नेपालको राजनीतिमा अहिले फेरि एउटा नयाँ समीकरण बनेको छ। प्रदेश राजनीतिबाट सुरु भएको एमाले नेकपा गठजोडले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। एकातिर 35 वर्षभन्दा बढी समयदेखि राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा बिस्तारै किनारातिर धकेलिँदै गएको विश्लेषण भइरहेको छ। अर्कोतर्फ 36 वर्षीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वसँगै नयाँ पुस्ताको राजनीतिले रकेट शैलीमा गति लिइरहेको छ। तर यसैबीच प्रश्न उठेको छ, ओली र प्रचण्डको नयाँ सहकार्य प्रदेश सरकार सञ्चालनका लागि मात्रै हो कि पार्टीभित्रको पुस्तान्तरणको मुद्दालाई कमजोर बनाउने रणनीति पनि? पुस्तान्तरणको बहस कहाँ पुग्यो? भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा एउटा बहस निकै चर्कियो। त्यो हो पुस्तान्तरण र रूपान्तरण। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाशहरूले त्यसलाई व्यवहारमै उतार्दै विशेष महाधिवेशन मार्फत नेतृत्वमा हस्तक्षेपसहित परिवर्तन गरे। तर एमाले र नेकपामा भने अहिले अध्यक्ष केपी शर्मा ओली र संयोजक पुष्पकमल दाहाल प्रचण्डको विश्रामको चर्चा धेरै भए पनि निर्णय हुन सकेको छैन। नेकपामा पार्टीभित्रका युवा नेताहरूले नेतृत्व लिन खुल्ला चुनौती दिने अवस्था देखिएको छैन। प्रचण्ड अनेक बहानामा झुलाउन सफल भइरहेका छन्। एमाले भित्र ओलीलाई विश्राम गराउने विषय उठे पनि सार्थक धक्का दिन सकिरहेको छैन। यहीबीच प्रदेश राजनीतिमा आएको फेरबदललाई अवसर बनाएर ओली र प्रचण्ड फेरि एउटै मोर्चामा देखिएका छन्। यो गठजोडलाई प्रदेश सरकारको अङ्कगणित भन्दा पनि पार्टी नेतृत्वमा पुरानै पुस्ताको निरन्तरता र पकड राख्ने प्रयासको रूपमा बुझिएको छ। यो प्रवृत्तिलाई आर्यघाट नपुग्दासम्मको राजनीति भन्दै विश्लेषण भइरहेको छ। यो गठबन्धनप्रति दुवै पार्टीका युवा तहका नेता तथा कार्यकर्ता सन्तुष्ट देखिँदैनन्। स्वर्ग र नर्क जहाँ गए पनि सँगै भने जस्तो यो गठबन्धनलाई नेकपाका युवा नेता रञ्जित तामाङले के भन्छन्, सुनौ।
अहिले प्रचण्ड र केपी ओलीको हस्ताक्षरले आम मान्छेमा आशा र खुसी दिन सक्ने स्थिति छैन। त्यो कुनै समय थियो, उहाँहरू दुईटाले हस्ताक्षर गरेर सत्ता साझेदारी गर्दा अथवा समाजवादी आन्दोलन, वामपन्थी आन्दोलनलाई नयाँ दिशा दिन्छौँ भन्दै गर्दाखेरिको देशको, सिङ्गो देश र देशको जनताहरूको अनुमोदनको एउटा उत्साहको अर्को ऊर्जाको अर्को लहर थियो कुनै समयमा। त्यो अब धेरै पुरानो भइसक्यो र आज उहाँहरूले जे गर्नुभयो त्यसले जनतालाई आशावादी, उत्साह, ऊर्जा र खुसी दिने म देख्थेँ।
यसै एमालेकी युवा नेत्री उषा किरण तिमिल्सिनाको धारणा पनि सुनौ।
कमरेड ओली र प्रचण्डको इतिहासलाई चाहिँ म स्मरण गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु र उहाँहरूले आफूलाई असान्दर्भिक भएको, जनताले आफूलाई नकारेको कुरा नबुझ्ने कुरा चाहिँ फेरि उत्तिकै क्षमायोग्य छैन क्या। त्यसपछि उहाँहरूको टाउको जोडिएर अब परिणाम आउँछ, जनताको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरा त यो धेरै टाढाको कुरा हो। उहाँहरूको सामान्य स्वार्थ पनि यसले, उहाँहरूको व्यक्तिगत सामान्य स्वार्थ पनि यो सहमतले पुरा गर्छ जस्तो मलाई लाग्दैन।
नयाँ पुस्ताको रोजाइ किन बदलिँदैछ? यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति युवाको आकर्षण बढिरहेको देखिन्छ। कारणहरू धेरै हुन सक्छन्, तर मुख्य कारणका रूपमा युवा नेतृत्व, 40 वर्ष मुनिको प्रधानमन्त्री र युवाहरूले पार्टीमा पाइरहेको अवसरलाई राजनीतिक सन्देशका रूपमा हेरिएको छ। यसबीच एमाले र नेकपा भने दशकौंदेखि एउटै नेतृत्वमा दोहोऱ्याइरहेको भन्दै कार्यकर्ता र आम मतदातामा असन्तुष्टि बढेको विश्लेषण भइरहेको छ। फागुन 21 को राजनीतिक घटनाक्रमले पनि पुराना अनुहार मात्र देखाएर जनविश्वास कायम राख्न कठिन हुँदै गएको सङ्केत दिएको थियो। अब स्थानीय र प्रदेश निर्वाचन नजिकिँदै गर्दा ओली र प्रचण्डको यो नयाँ समीकरण कतिको प्रभावकारी हुन्छ? फेरि सुनौ एमालेकी युवा नेत्री उषा किरण तिमिल्सिनालाई।
फागुन 21 को चुनावले हामीलाई यति धेरै किनाराकृत गरिदियो कि हिजो सहमति गर्ने दलहरू चाहिँ एउटा दलको 7 सिट 8 सिट छ, एउटा दलको 9 सिट छ संसदमा। त्यसो भएपछि यदि यो सहमति समस्या समाधानका लागि हो भने आफू नै यति धेरै सङ्कटमा परेकाहरूले दिने समाधान कस्तो हुन्छ? अनि यो समाधानमा चाहिँ जनता कहाँनिर छन्, नागरिक कहाँनिर छ, नागरिकको जनमत कहाँनिर छ र यो सहमतिलाई जनताले के भनेर टिप्पणी गरेका छन् भन्ने कुरा मुख्य कुरा हो।
यसै विषयमा फेरि नेकपाका युवा नेता रञ्जित तामाङको भनाइ यस्तो छ।
समाजवादका निम्ति हामी रूपान्तरित हुन चाहन्छौँ, र त्यसको निम्ति यो हाम्रो सुरुवात हो। त्यसको लागि हिजोका हाम्रा दम्भ, हिजोका हाम्रा अहङ्कार, हिजोका हाम्रा कमजोरी, हिजोका हाम्रा कमीहरूलाई सुधारेर हामी अगाडि जान्छौँ भन्ने कुराको चाहिँ कि चाहिँ त्यो पनि एउटा सङ्कल्पको रूपमा, त्यो प्रस्तावनाको रूपमा त्यसमा आउनु पर्थ्यो। तर फगत सत्ताको लागि मात्रै भयो यो भन्ने हुँदाखेरि सत्ता र स्वार्थको लागि त एकता विघटन, एकता विघटनको यो चक्र त लामो समयदेखि चल्दै आएको छ। त्यसैले यसले त्यति राम्रो र आम नेता कार्यकर्ताहरूमा उत्साह थपेको म देख्दिनँ। हाम्रो कुरा पनि त्यही हो।
राष्ट्रिय राजनीतिमा रासपाको उदय, काङ्ग्रेसमा नेतृत्व परिवर्तन र नयाँ पुस्ताप्रतिको बढ्दो अपेक्षाले कम्युनिस्ट राजनीतिलाई नयाँ चुनौती दिएको छ। विशेष गरी एमाले र नेकपाभित्र पुस्तान्तरणको पक्षमा रहेका युवा नेताहरू अहिले कठिन मोडमा उभिएका छन्। उनीहरू पार्टीभित्रै विद्रोह गरेर नेतृत्व परिवर्तनको बाटो रोज्छन् कि वा आफ्नै राजनैतिक भविष्यको जोखिम मोलेर पनि यथास्थितिलाई स्वीकार गर्छन्, त्यो भने रोचक बनेको छ।